अब यहाँबाट चाहिँ जोरबौद्ध पुग्न लागिसकेको छु म। यता त सबै नयाँ पिच पो गरेर रहेछ। यो कुन तरिकाको छड्कायो यो?
के कहाँ खाली गर्ने?
माथि फाप्लु।
फाप्लु ड्राइभर छ।
नयाँ पिच भएछ, दामी। सलल। जोरबौद्धतिर पुग्न लाग्यो म। ढ्याङ ढ्याङ ढुङढुङ हानेपछि कुखुरा भागिहाल्छ क्या।
फाइनल्ली म चाहिँ आइपुगिसकेको छु सोलु। अब बजार पुग्न मात्र बाँकी छ। सल्लेरी 5 किलोमिटर, त्यहाँबाट अर्को 4-5 किलोमिटर उता फाप्लु भनेपछि अब 8-9 किलोमिटरमा म अनलोडिङ गर्ने ठाउँसम्म पुग्छु। यो गोलो सिसाले चाहिँ सर्लक्क उताबाट गाडी आएको छैन देखाइदिन्छ। चरबौद्ध। यतातिर घरहरू, यतातिर चाहिँ जे होस् सबै कुराहरू एकदम गजबवाला छ क्या। जरबौद्ध। सोलुको जरबौद्ध। जरबौद्धदेखि म चाहिँ अगाडितिर लागिसकेको छु। अब मलाई जानु छ अझै 8-9, अब यहाँबाट त्यस्तै 8 किलोमिटर पर्छ होला। बाटो चाहिँ नयाँ पिच भइदिएछ यतातिर, खुसी कुरा यो छ। यो बाबुहरू त के हो यस्तो यो। यति चाहिँ फेरि ल थोरै चाहिँ बाँकी छ। हात्ती छिर्यो पुच्छर अड्क्यो।
साथीहरू हेर्नु त यहाँ सेपिलो, यो त पुरै कहिले सुक्दैन होला यहाँनिर त। यो चिसोपन त अहिले भन्दा नि विशेष गरी जाडो महिना त झन् यहाँ त घाम लागिरहेछ पुरा, कतै कतै मात्र देखिरहेछ है घाम त। माथिबाट झ्याप्प रुख छ। मलाई त यो देखेर एकदम खिचिगाउँ जस्तो लाग्यो, पुरै दामी छ त बाफरे। यहाँ पनि पुल निर्माण भइसकेछ। ल है त साथीहरू, अगाडि देखिरहेको माथिको उताको बजार नै सल्लली बजार हो है। लोदिङ 8 किलोमिटर, तामाखानी 6 किलोमिटर।
साथीहरू, फाइनल्ली आइपुगियो सल्लेरी बजार। रोड चाहिँ पुरानो भइसकेको रहेछ। यहाँ पनि यसो रङ रोगन गर्ने बेला भएर रहेछ कि बाटो चाहिँ बल्ल कालपत्रे भएछ। नयाँ पिच। बस पार्क ढलान भइरह्यो। सल्लेरी बस पार्क। सल्लेरी बजार पनि सानै छ है। यस्तो छ क्या साथीहरू, अब यहाँबाट यो रुखहरूले धेरै गर्नु, रुखहरू पनि छ नि त धेरै, त्यसले गर्दा बजार भए नै अलिक धेरै बजार भए पनि अलिक थोरै देखिन्छ, त्यसले गर्दाखेरि। अब मलाई अझ 4-5 किलोमिटर माथि जानु छ।
सल्लेरी सोलुखुम्बु। सावधान, दुर्घटना क्षेत्र, दुर्घटना सम्भावित क्षेत्र, गति सीमित। फाप्लु 1 किलोमिटर। ढुङ्गाकै भयो भने कति ठुल्ठुला घरहरू हेर्नु त यहाँतिर। फाप्लु बजार।
House, snooker house, ओ airport. ल है त साथीहरू, हाफ एयरपोर्ट यहाँ तल रहेछ। हेली पनि रहेछ, हेली। एक लट अब फोन गर्नुपर्छ होला यो सामान। यता तल्लोपट्टि यो साइडमा रहेछ अनलोडिङ गर्ने ठाउँ चाहिँ। बाटो चाहिँ बिजोग रमाइलो भएर छ,
फोहोर फाल्ने व्यवस्थापन पनि राम्रै बनाइदिएको रहेछ।
दामी छ त। साथीहरू हामी चाहिँ यहाँ अलिकति माथितिर आएको छौँ, यसो यताउता दायाँ बायाँ हेऱ्यौँ भनेर। अब यहाँनिर चाहिँ अहिले सबै त्यो पानी हिजो पानी परेको कारणले होला सब अब यो ढकमक्कै भएको छ, बादलले आकाशतिर ढाकेको छ। त्यसले गर्दाखेरि माथितिर यता माथि माथि डाँडाहरू चाहिँ केही देख्न मिलिरहेको छैन। साथीहरू हाम्रो चाहिँ यहाँ गाडी अनलोडिङ हुँदैछ। ए सकिसकेछ
त्यो खोल्सा कटेपछि अलि उता गएपछि यस्तो टर्निङ घुमेर गएर तल पो छ टर्निङ।
हाम्रो यहाँ साउजीको। खै साउजी बस पार्क सास पार्क छैन रहेछ, त्यत्तिकै बस।
बस र यहाँ ठुलो बनाएको छ त, टोइलेट समेत बनाइसकेको छ।
अनि थेत हामीले त केही देखेनौँ। गाडी अनलोड भइसकेको छ। अब हामी यहाँबाट हेरौँ ब्याकलोडको लागि यसो कन्ट्याक्ट बुझौँ, दुई चारवटा फोन घुमाउँ कता के हुन्छ, अनि त्यसपछि निस्किनु पर्ने हुन्छ।
त्यो खोल्सा कटेन।
र गुरु र अर्को दाइ भएर यहाँ कार्टुन बनाउने काम गर्दै हुनुहुन्छ। सब यो चाहिँ लिकेज आएर बिजोग हुने क्या, यो बियरहरू यस्तो झोलिलो पदार्थहरू चाहिँ कार्टुन बिगारेर तनाव हुने।